नेपालगञ्जको भेरी अस्पतालमा आउने बिरामी तिनका कुरुवालाई अञ्जनी माता रसोईले 20 रुपैयाँमा खाना खुवाउँदै आएको छ। नेपालगञ्ज स्थित हनुमानगढी मन्दिरका कुरुवा भक्तजनहरूको समूह सुन्दरकाण्ड मित्रमण्डल परिवारले बिरामी र कुरुवाका लागि सस्तो दरमा खानाको व्यवस्था गरेको हो। बाँके लगायत विभिन्न जिल्लाबाट भेरी अस्पताल आउने बिरामी र कुरुवाले सहुलियत दरमा खाना खान पाउँदा उनीहरूले खुसी व्यक्त गरेका छन्। उनीहरूले यो महामारीमा बाहिर होटलहरू सञ्चालन नभएका बेला एकदमै न्यून दरमा खाना खुवाएर पुण्य काम गरेको बताए।
यहाँ आएर खान पाउँदा होइन, यहाँ व्यवस्था बनाउँदा पनि व्यवस्था गर्नुभएको छ। बाहिर जानुभन्दा हामीलाई गाह्रै हुन्थ्यो। यहाँ अझै पनि राम्रो बनाउँदा चाहिँ होइन, हरेक मान्छेहरूलाई चाहिँ यस्तै होस् भन्छ।
अञ्जनी माता रसोईले यसरी भेरी अस्पतालमा बिरामीलाई सस्तो मूल्यमा खाना खुवाउन थालेपछि सहयोगी हातहरू थपिएका छन्। यस्तै सहयोगी हातहरू मध्येका एक हुन् नेपालगञ्जका युवा व्यवसायी विमल चन्द। उनले आफूले उक्त कार्यमा सहयोग प्रदान गर्दै देश विदेशबाट अन्य सहयोगी हातहरूलाई पनि यो कार्यमा लाग्न प्रोत्साहित गरेका छन्।
लकडाउन भएको अवस्थामा लकडाउनको जुन उसमा बाहिरको सम्पूर्ण होटल पसलहरू बन्द भएको हुनाले यसमा सम्पूर्ण भित्रका पेसेन्टहरूलाई खाना खुवाउने जुन रसोईले काम गरेको छ, यसमा चाहिँ हामीले धेरै ठाउँबाट विदेश, नेपालदेखि लिएर विदेशका धेरै ठाउँबाट सहयोग प्राप्त।
नेपालगञ्ज उपमहानगरपालिकाले अञ्जनी मातालाई मासिक 1.5 लाख रुपैयाँ सहयोग गर्दै आएको छ। अञ्जनी माता रसोईले सुन्दरकाण्ड मित्र मण्डलका व्यवस्थापक जितेन्द्र कुमार सिंह सङ्कटका बेला सुरु गरेको कार्यमा देश विदेशबाट सहयोग प्रदान हुँदै आएकाले बिरामी र कुरुवालाई सुपथ मूल्यमा खाना खुवाइरहेको बताएका छन्।
हाम्रो 25 जनाको समिति छ, 9 उपमहानगरपालिका र हाम्रो सुन्दरकाण्ड मित्र मण्डलको सहकार्यमा यो सञ्चालन भएछ। यो आजीवनको लागि हो, एक दिनको लागि होइन, निरन्तर चल्नेछ। 20 रुपियाँमा बिहान 10 बजेदेखि 1 बजेसम्म।
अस्पतालका बिरामी र कुरुवालाई खाना खुवाउने कार्यलाई सङ्कटका साथै अन्य समयमा पनि निरन्तरता दिने बताइएको छ। उता कोभिड वार्ड सञ्चालन गरेको कोहलपुर स्थित मेडिकल कलेजमा आउने बिरामी र कुरुवालाई नेकपा एमाले बाँकेले 30 रुपैयाँमा खाना खुवाउन हालै मात्रै सुरु गरेको छ। नेपालगञ्ज ब्युरोको रिपोर्ट।